म सल्लाहकार नेपाल त्यसै गरी प्रेस संयोजक किरण भट्टराईलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। सुरुवात गर्न चाहन्छु। खास गरी गृहमन्त्रीज्यूले।
अझ एउटा सुरक्षा गोष्ठी गर्न बाँकी छ र यो अलि विशेष प्रकारको अब सुरक्षा गोष्ठी हो। यो सुरक्षा गोष्ठी विकास र समृद्धिको निम्ति सुशासन र सुरक्षा, यो टपिक्समा अहिले देशभरि अब हामी एउटा सुरक्षा गोष्ठी गर्ने, एउटा सङ्घीय गणतन्त्रलाई सुनिश्चित गर्ने, त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा छौँ। र दोस्रो परिघटना नेपालमा घटेको भर्खरै यही जेठ 3 गते दुईटा ठुला कम्युनिस्ट पार्टीहरू, हुन त यसमा धेरै अन्य सानातिना समूहहरू पनि समावेश छन्, र एउटा अर्को परिघटना भनेको एउटा शक्तिशाली कम्युनिस्ट पार्टीको निर्माण भएको छ र यसले नेपालको राजनीतिक स्थायित्वलाई यसले सुनिश्चित गरेको छ यो परिघटनाले। किनभने अहिलेसम्म देशको विकास हुन नसकेको र देशमा राजनीतिक परिवर्तन हुन नसकेको कारण पनि एउटा त्यो थियो। राजनीतिक परिवर्तन त भयो, तर देशको विकास र समृद्धिको निम्ति जो स्थायित्व, राजनीतिक स्थायित्व र समाजवादको निर्माणको निम्ति जो एउटा सबल नेतृत्वको जो आवश्यकता थियो, यो एकताले त्यो आवश्यकतालाई पूर्ति गरेको छ। यो ठुलो एउटा ऐतिहासिक परिघटनाको रूपमा हामीले यसलाई लिएका छौँ र अहिले हामी विकास र समृद्धिको मार्गमा अगाडि बढिरहेका छौँ। भर्खरै अब यो आउने 15 गते बजेट एउटा प्रस्तुत हुँदैछ सदनमा र त्यो एउटा विकासको बजेट, एउटा विकासको योजना हुनेछ। कसरी नेपाललाई हामीले छोटो अवधिमा एउटा तीव्र गतिका साथ एउटा विकास र समृद्धिको शिखरमा पुर्याउने भन्ने एउटा दस्तावेज हो अहिलेको आउने बजेट भनेको। र त्यसको नीति कार्यक्रम अस्ति भर्खरै राष्ट्रपतिज्यूबाट चाहिँ त्यो सम्बोधन भइसकेको छ, प्रस्तुत भइसकेको छ र अहिले हामी त्यही विकास र समृद्धिको बाटोमा अग्रसर भइरहेका छौँ। देशमा हामीले सम्पन्न गर्दै गइरहेका छौँ। तपाईँ हामीलाई थाहा छ, विकास र समृद्धि जबसम्म राजनीतिक स्थानहरूलाई चाहिँ हामी निस्तेज गर्न सक्दैनौँ, जबसम्म देशमा निस्तेज गर्न सक्दैनौँ, विकास सम्भव छैन। र देशको अर्थतन्त्रलाई यहाँका श्रमजीवीहरू, यहाँका उद्यमीहरू, व्यवसायीहरूको हातमा चाहिँ उनीहरूले ल्याउन सके अनि मात्रै उनीहरूले विकास र समृद्धिको शिखर छुन सके, उनीहरूले आफ्नो देशमा सुशासन कायम गर्न सके। हामीले देशबाट भ्रष्टाचारलाई जो विकास निर्माणको क्षेत्रमा छ, त्यो यातायातको क्षेत्रमा छ, स्वास्थ्य, शिक्षा, कृषि, हरेक क्षेत्रमा हैन त्यो भ्रष्टाचार छ, त्यहाँ अनियमितताहरू छन्, त्यहाँ सिन्डिकेट छ। यहाँ जबसम्म हामीले सिन्डिकेटको अर्थ एकाधिकारवाद, त्यसलाई हामी तोड्न सक्दैनौँ, तबसम्म यो देशको विकास सम्भव छैन। कि मुठीभर समृद्ध होलान् छन् पनि, तर आम जनताको यो सिङ्गो देशको विकास र समृद्धि हामीले सिन्डिकेटलाई हामीले अन्त्य गरेर मात्रै हामीले विकास र समृद्धि हामीले हासिल गर्न सकिन्छ। र सिन्डिकेटलाई तोड्ने एउटा अभियान हामीले थालेका छौँ। र त्यस्तै हाम्रो देशको विकास र समृद्धिको निम्ति यहाँका उत्पादक शक्तिहरू, यहाँको उत्पादक शक्ति भन्ने मुख्यतः युवाहरू हुन्छन्। युवाहरूलाई हामीले संरक्षण गर्न जरुरी छ। उनीहरूको चाहिँ स्वास्थ्यको, उनीहरूको सोचको सबै हिसाब किताबले हामीले युवा पिँढीको हामीले जबसम्म संरक्षण गर्न सक्दैनौँ तबसम्म यो देशको विकास सम्भव छैन। अहिले युवा पिँढीहरूलाई यो लागु औषधका कारोबारीहरूले चाहिँ पुरै ध्वस्त बनाएका छन्। तपाईँलाई थाहा छ सायद यो कैलालीमा पनि लागु औषधको कति प्रभाव छ, कुप्रभाव छ यहाँका युवाहरूमा भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई राम्रोसित थाहा होला। त्यस कारणले हामीले अब यी लागु औषधका कारोबारहरू, यो सिन्डिकेटवालाहरू चाहिँ, यो अपराधीहरूलाई चाहिँ हामीले कम्प्लिटली हामी त्यसलाई क्र्याकडाउन गर्दैछौँ। र यसमा तपाईँ मिडियाकर्मी मित्रहरूको पनि यसलाई सहयोग हामीलाई चाहिन्छ। हामीले भ्रष्टाचारलाई उन्मूलन गर्न आम जनता, सबै सरोकारवालाहरूको यसमा सहयोग भयो भने हामीले छिटोभन्दा छिटो यस किसिमका यो सिन्डिकेट, अनियमितताहरू, भ्रष्टाचार, तस्करीलाई र अपराधहरूलाई हामीले अन्त्य गर्न सकिन्छ। यसो नाटकको रूपमा चाहिँ समातिने गर्थे होइन, त्यो रियल चाहिँ त्यो मालिकहरूको चाहिँ रक्षाको निम्ति त्यसो गरिन्थ्यो। तर अब त्यो स्थिति छैन, त्यो परिस्थिति छैन, अब त्यो छैन। अब मालिकहरूलाई नै अब हामीले कानुनको कठघरामा उभ्याइन्छ र त्यो प्रक्रिया सुरु पनि भइसकेको छ। तपाईँहरूले देखिसक्नु भएको छ, यो प्रक्रियाको थालनी भइसकेको छ र यसलाई छिटोभन्दा छिटो परिणाम सब पुर्याउनको निम्ति तपाईँ नागरिक समाजहरूको होइन, पत्रकारहरूको पनि यसमा ठुलो भूमिका हुन सक्छ। यहाँका तस्करहरू जो को हुन् होइन, त्यो हाम्रा पत्रकारहरूलाई थाहा हुन्छ। अनि उनीहरू एक ढङ्गले एउटा सूचकको पनि एउटा भूमिका उनीहरूले खेलिरहेका हुन्छन्। ती कुराहरू होइन, यहाँ प्रहरी कुनै प्रहरीले संरक्षण गरिरहेको छ ती तस्करहरूलाई भने ती प्रहरीहरूको चाहिँ नाम तपाईँहरूले गृह मन्त्रालयमा पुर्याउनुहोस्। हामी अन the spot तिनीहरूलाई कारवाही गर्छौँ, हामी गरी पनि राखेका छौँ। हामीले ठुलो प्रहरी संयन्त्रहरूमा, हामीले चाहिँ कर्मचारी संयन्त्रहरूमा र राजनीतिक दलहरूमा पनि ठुलो चाहिँ एउटा चाहिँ सुधार आवश्यक छ र यो एउटा शुद्धिकरण अभियान पनि अहिले हामीले चलाइरहेका छौँ र यसमा तपाईँहरूको सहयोग भयो भने यो कामलाई हामीले छिटोभन्दा छिटो सम्पन्न गर्न सकिन्छ। राख्नु भएको छ एउटा नाइके मध्येमा हिजो मात्रै त्यहाँ त्यो गोरेला सार्वजनिक गरिएको छ। सायद अब त्यसको माध्यमबाट अरू त्योभन्दा माथिका ठुला माछाहरू पनि पर्न सक्छन्। हामी त्यो प्रक्रियामा छौँ, अहिले त कम्प्लिट भएको छैन। तपाईँले यसलाई कसरी बुझ्न जरुरी छ भन्दाखेरि यो अपराधीहरूको अन्तिम छटपटी हो। जति जति देश एउटा विकास र प्रगतिको दिशातिर गइरहेछ, जति जति देशमा चाहिँ एउटा स्थायित्व चाहिँ अब स्थापित हुँदै गइरहेको छ, अहिले अपराधीहरूले, प्रतिगामी शक्तिहरूले, त्यस्ता तत्त्वहरूले अन्तिम प्रयास गर्दैछन् र यी चाहिँ घटनाहरूलाई उनीहरूको अन्तिम छटपटीको रूपमा हामीले बुझ्नुपर्छ।
विप्लव समूह नै समस्याको रूपमा आएको छ नि, अब यसलाई कसरी
ती समस्याहरू पनि हल हुन्छन्, हल हुँदै गइरहेका छन्। यो छिटोभन्दा छिटो यो हल हुन्छ।
किनकि आतङ्ककारी घोषणा गर्ने विप्लव चाहिँ।
हामीले अहिले त्यो उसमा अहिले हामी निर्णय पुगेका छैनौँ। त्यो संविधान विरोधी, राज्य विरोधी शक्तिको रूपमा हामीले त्यसलाई परिभाषित गरेका छौँ। त्यसलाई हामी एकातिर राजनीतिक रूपबाट यो समस्यालाई हल गर्ने र अर्को प्रशासनिक रूपबाट हल गर्ने प्रक्रियालाई, यो दुईटै प्रक्रियालाई हामीले अगाडि सारिरहेका छौँ। यो विकास निर्माणसित सम्बन्धित मन्त्रालयहरूले यसको जिम्मेवारी दिएको छ र यो जिम्मेवारीहरू पुरा गरिएन र विकास निर्माणमा पनि भ्रष्टाचार भयो नि, त्यहाँ धाँधली भयो नि, त्यसलाई अल्पत्र छोडियो भने चाहिँ यो कानुनको उल्लङ्घन हुनेछ र कानुनको उल्लङ्घन गर्नेलाई सरकारले, राज्यले छोड्दैन। त्यस कारण हामी सरोकारवालासित तालमेल मिलाएर कानुनको कार्यान्वयन गर्ने, जो सहमति भएका छन् विकास निर्माणसित त्यो सहमतिलाई लागू गरेर त्यो सहमतिबाट कसैले पनि धोका दिन सक्दैन चाहिँ। त्यहाँ यो प्रक्रियामा हामी छौँ र निश्चित रूपमा पश्चिमतिर पनि यो प्रक्रियाको थालनी हुन्छ।
आयोजित यस कार्यक्रमको सामान्य रूपरेखाको विषयमा यो सत्र उद्घाटन सत्र रहने सुरक्षाको वस्तुस्थितिको विषयमा प्रमुख जिल्ला आगमन गरिदिनु हुन गृह मन्त्रालय रामबहादुर थापा बादलजीलाई सादर अनुरोध गर्दछु। सादर अनुरोध गर्दछु। सरकारका प्रमुख सचिव श्री लक्ष्मी नेपाल राजेन्द्र खनालज्यूलाई अतिथिको आसन ग्रहणको लागि सादा प्रहरी महानिरीक्षक अनुरोध गर्दछु। लागि सादर अनुरोध गर्दछु।